Welcome back to Ishan's vlog. के छ साथीभाइहरू, आज धेरै दिनपछि फेरि मैले ब्लग सुरु गर्न लागेको छु होइन। अब यस्तै त हो नि, मैले अस्तिदेखि तपाईँहरूलाई अपडेट पनि गरिरहेको थिएँ, त्यही भएर त्यो टिकटकमा पनि तपाईँले भिडियोहरूमा देख्नुभयो होला र पनि सोर्ट्सहरू त आइरहन्थ्यो, तर आज चाहिँ फेरि एक्चुअल ब्लग सुरु भयो मेरो। अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि I'm going out of Texas है, अर्कै ठाउँ जाँदैछु। त्यसको बारेमा अहिले एकछिनमा कुरा गर्छु होइन। एयरपोर्टमा जाँदा जाँदै अहिले चाहिँ मैले यहाँ के के गरिरहेको छु, रातिको अहिले कति बज्यो भन्दा मलाई फेरि कतै जानु पऱ्यो भने सक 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 हुन्छ होइन, अनि टेन्सन हुन्छ कि। पक्नै त एकचोटि फेरि क्विक ब्याकको भ्यू हेरिहाल्नु है। आमा, छ है छ भनिरहेको छ। एनिवेज अहिले म के गरिरहेको छु भन्ने कुरा तपाईँलाई देखाउँछु। अलिकति यो जथाभावी छ होइन, यस्तो चाहिँ हुँदैन, तर अहिले रस आवरमा प्याक गर्नु परेको भएर यस्तो भएको छ। Let me show you. यो चाहिँ मलाई चाहिने कुराहरू। रातिको 1 बजिसक्यो अब होइन, म रेडी हुन लागेको छु। यहाँ पनि मेरो यो आजको लिएर लगाउने कपडा यहाँ छ, आज लगाउने मोजा जुत्ता यहाँ रेडी छ, ब्यागमा मैले सबै प्याक गरिसकेँ। So I am very excited, very pumped. ठाउँ कहाँ जाँदैछु भन्ने कुरा चाहिँ अहिले मैले सस्पेन्समा राखेको छु होइन, तर अहिले एयरपोर्ट जाँदा जाँदै होइन, अहिले भन्नुपर्ने टाइम भएपछि म भन्छु। I will catch you guys in a little bit. ल म चाहिँ अब रेडी भइसकेँ होइन, अब चाहिँ जान लाग्छु। OOTD पनि म एयरपोर्टमा पुगेपछि गर्छु है त। Catch you guys later. मलाई रिभर माउन्टेन्सहरू एकदम मनपर्छ होइन, त्यही भएर आज योपालिको बर्थडे चाहिँ चट्ट हाइक गर्न जाने, नेचरसँग चट्ट नेचरमा रमाउने होइन। That's like nothing can beat that के होइन। That's some really wonderful time. त्यही नै हो मेरो लागि चाहिँ योपालिको बर्थडेको ट्रिट त्यही हो। भेरी एक्साइटेड गएर डियरहरू एल्कहरू यसो देखिन्छ होला होइन। अहिले अक्टोबरको इन्डतिरको मन्थ पनि एकदम राम्रो मन्थ हो, तर कोलोराडो भन्न सकिँदैन। कहिलेको अक्टोबरको इन्डतिर पनि राम्रो हुन्छ, फेरि कहिलेको चाहिँ फेरि चिसो हुन थालिसकेको हुन्छ। चिसो भयो भने चाहिँ त्यही हो, हिउँ सिउँ पऱ्यो भने फेरि होइन। मैले चाहिँ वेदरहरू गर्नुसारसम्म it's good. Pumped for the Rocky Mountain National Park hike गर्ने हो, जति जहाँसम्म पुग्न सकिन्छ पुग्ने, चट्ट लगाएर गुड डिनर खाने, नाइस रेस्टुरेन्टमा रिजर्भेसन गरेको छु होइन। I'm pumped! म टर्मिनल डीमा जानुपर्ने रहेछ होइन, त्यही भएर अब टर्मिनल डीमा गएर चट्ट लगाएर बसेर पहिले चेक इन गरेपछि आनन्द कि। मलाई चाहिँ किन किन यो ट्राभलिङ गर्दाखेरि एयरपोर्टहरूमा आएपछि मलाई सकसक सकसक त्यो फ्लाइटहरू हुन्छ नि छुट्टिन्छ भन्ने होइन, अनि के के नमिल्ने हुन्छ भने म जहिले पनि अगाडि नै आउँछु कि। अहिले चाहिँ म अब मजाले गइरहेको छु। सो टर्मिनल डीमा पुगेपछि चेक इन गर्छु। अनलाइन चेक इन गरिसकेँ, खालि अब त्यो टिएसए पासभित्र छिरेपछि अनि म आउँछु गाइस। अलि हल्का निन्द्रा लाग्ला जस्तो पनि भइरहेछ, कफी खान मन लागेको छ, कफी। ओइ ल फाइनली चाहिँ मेरो गेट मैले पाएँ, D9 हो होइन। टिएसएबाट चेक इन पनि भइसक्यो। अब चाहिँ टक्क लगाएर एलिभेटरमा चढेर जाँदैछु। त्यहाँ पुगेपछि चाहिँ म त अहिले पनि टायर्ड भइसक्यो यार, नसुतिकन आएको यार, ड्याम लास्टै टायर्ड भए जस्तो भएको छ। म चाहिँ भर्खरै ल्यान्ड गरिसकेँ होइन, अनि अहिले चाहिँ म यहाँको भ्यू देखाउँ है तपाईँहरूलाई। चट्ट लगाएर कफी खान लागेको छु। बिहानको 7 बजेर 15 मिनट भयो। एकदम चाँडो पुऱ्याइदियो मेरो फ्लाइटले चाहिँ होइन, त्यही भएर एकदम टाइममा आइपुग्यो। अनि अहिले चाहिँ अब मेरो कार रेन्टल गर्नलाई अझै 1 घन्टा बाँकी छ।
त्यही भएको कारणले अब यसो यहाँ कफी खाएर टाइम पास गरिरहेको छु। यो खै कुन चाहिँ कफी थियो, एयरपोर्टको कफी खाएको, तर यसले अलिकति राम्रो बनाइदिएन यार। अलिकति मैले रेगुलर खाने जस्तो चाहिँ छैन, तर खै के कफी हो यो, I don't know, something new, I didn't like it. अब एकछिन त्यही टाइम पास गरिरहेको छु। वेदर एकदम राम्रो छ, म त अहिले ज्याकेट पनि लगाएको, गर्मी भइरहेछ होइन। त्यही हो अहिलेको अपडेट। फाइनली गाडी पनि लिएँ मैले होइन। अब गाडीको म सबै कुरा हेरिरहेको छु, हेर्नु पऱ्यो नि होइन। भित्र आएर इन्सपेक्ट गरेँ। अब यो पनि मलाई अलिकति नयाँ गाडी हो होइन, यसको अलिकति सिस्टम फरक छ, सबै कुरा चेक गरेँ। अनि बाई the way मैले यसरी घरबाट मेरो प्लानिङलाई प्रिन्ट पनि गरेर लाएको थिएँ ताकि मेरो टाइम वेस्ट नहुने भनेर। ट्याक ट्याक सबै भइरहेछ। ठ्याक्क 10 बजे पिकअप भनेको थियो, अहिले 9:52 भयो, अझै 8 मिनट बाँकी छ। मैले अन्दाज गरेको एकदम ठिक भयो। अब कहाँ छ त, अब यहाँबाट म जाँदैछु। Car pickup at airport by 10 AM भनेको छ। त्यसपछि के छ त, अब फ्राइडे अराइभल भयो, मन्डे 10 बजे कारबाट एयरपोर्टबाट कार लियो। अब drive to Boulder 40 to 50 minute, quick stop Chautauqua Park for Flatiron photos and brunch, the Buff or local cafe. ल अब चट्ट लाएर बफ र लोकल क्याफेको ठाउँमा गएर त्यहाँ फोटो खिच्ने ठाउँ पनि खतरा छ अरे। क्विक स्टप चौताकुवा पार्क भनेपछि त्यसको लागि पहिले एड्रेस हान्नु पर्यो। अब म सिधै जान्छु यहाँबाट बोल्डर, अनि त्यसपछि आफ्टरनुनको प्लान म पछि भन्छु। ल let's go guys. कस्तो दामी रुखै रुख यार, पहेँलो रुख, कस्तो दामी पानी सानी होइन, घरहरू हेर्नु चट्ट लगाएर। What a beautiful city, man. I love Colorado, man. कस्तो दामी यार। यत्रो पहाड भए पनि यत्रो आनन्द आउँछ। Look at that. Look at that. कस्तो राम्रो ठाउँ यार। म चाहिँ बोल्डरतिर लाग्यो अहिले होइन। चट्ट लगाएर जान्छु। So pretty.
Mile, take the Baseline Road exit toward Colorado 93.
दारी रारी रे रारी रा रा, दारी रारी रे रारी रे। म चाहिँ दामी एउटा यहाँको पार्कमा आएको छु आज बोल्डरको होइन। अब चाहिँ म बिस्तारै जान्छु, यहाँ चाहिँ हाइक गर्छ मान्छेहरूले। मेरो चाहिँ आउटफिट चाहिँ ठिक छैन, तर पनि अब के छ र गइदिउँ नि त होइन। आइसकेपछि हाफ प्यान्ट त मैले लिएर आएको छु, तर म आज लाउँदिनँ अहिले, यत्तिकै यही आउटफिटमा जान्छु। Look at this, so beautiful. यो पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस् होइन, लाइक यसलाई कसैले पनि बिट गर्न सक्दैन, यस्तो दामी छ। अब यहाँको पहाड हेर्नुहोस् तपाईँले, यहाँको पहाड यत्रो ठुलो पहाड छ हेर्नु, कस्तो दामी होइन, आनन्दको ठाउँ होइन। This is the best place man, I would love to live here, I would love to live here. त्यहाँ साथीहरूलाई पनि मैले हेलो भनिदिइहालेँ होइन। हवस्, यता यता अझ यता यताबाट हेर्नुहोस् होइन, यो घरहरू छ यहाँ चट्ट लगाएर ठुल्ठुलो घरहरू, रमाइलो। यो पार्क चाहिँ तपाईँको बोल्डरको पार्क हो। यहाँ चाहिँ तपाईँले आनन्दले मान्छेहरू उता त्यो डाँडा डाँडामा पनि तपाईँको हेर्नु त, यहाँ डाँडा डाँडामा पनि तपाईँको यहाँ चाहिँ मान्छेहरू हिँडिरहेको छ ऊ पर पर होइन। यहाँको मान्छेहरू सबै फिटनेस लभर हो होइन, सबजना यहाँ चाहिँ सब तपाईँले देख्नुभयो भने सबै एक्सर्साइज गर्नलाई यहाँ क्रेजी छन्, पुरै एक्सर्साइज गर्न मात्रै आइरहेछन् यहाँ होइन। मैले हेरिरहेको छु बुढा बुढी। लास्टमा गएर लाइफमा सबैभन्दा चाहिने कुरा भनेको मान्छेलाई स्वास्थ्य हो कि। यो कुरा तपाईँहरूले कतिको बुझ्नुहुन्छ होइन, कतिको बुझ्नु भइरहेछ छैन होइन। I will tell you, nothing else matters in life. पैसा भन्ने कुरा चाहिन्छ होइन, चाहिन्छ, तर पैसाले मात्रै तपाईँ खुसी पनि हुनुहुन्न, बुझ्नुभयो। At the end of the day सबैभन्दा ठुलो कुरा भनेको हेल्थ हो। तपाईँले हेल्थलाई अहिलेदेखि ध्यान दिन सक्नुपर्छ है, it's very important. मैले यो धेरैचोटि भनिरहेको छु र मैले गरेर मात्रै भनेको होइन, धेरै मान्छेले पछि गएर रियलाइज गर्छ। So start it if you haven't. So peaceful, सबै मान्छेहरू यहाँ क्वाइटली आउँछन्, एक्सर्साइज गर्छन् होइन, कपल्सहरू आउँछ होइन। What a beautiful place, look at the view, look at the view. हेर्नु न भ्यू पछाडि, यसको भ्यू हेर्नु न यहाँ, लुक एट that, कस्तो छ हेर्नु त। यता हेर्नु त, म तपाईँहरूलाई 360 घुमाउँछु त बिस्तारै। यता हेर्नु त, ऊ त्यो घरहरू हेर्नु, उयो घरहरू देख्नुभयो नि होइन, डाँडा डाँडामा सो लभली क्या। यो चाहिँ तपाईँको कलेज टाउन हो होइन, कस्तो बिजी हुने कि हेर्नु न, सब स्टुडेन्टै स्टुडेन्टहरू। यो कोलोराडो स्टेट युनिभर्सिटीको भिखारी पनि हुने रहेछ। अघि म गएको पार्क त्यही त हो। यस्तो खाउँ खाउँ लाग्दो डेलीहरू पनि रहेछ। टुट्टो लन्चमा टन्नै खाने रहेछ मान्छेहरूले। सानो सानो पसलहरू होइन, के गर्दैछन् त्यहाँ त्यो मान्छेहरू, पेन्टिङ गर्दैछ त्यो चाहिँ त्यहाँ। ए त्यहाँ पिज्जा पसल रहेछ, ऊ लोकल पिज्जा। ए कति कमाउँछ होला है त्यो मान्छेले। सब कलेजको स्टुडेन्टै स्टुडेन्ट। यो सबै यो डोमहरू, कलेजको डोमहरू। कुन चाहिँ कोरियानोलाई हेर न यहाँ, यो पनि पढ्न आयो होला यहाँ। भोक लागेर मलाई चिपोटले खान जान मन लागिरहेछ। ल अब कता छ चिपोटले? ए ऊ यहाँ रहेछ चिपोटले। ल एक चिपोटले खाइहाल्नु पऱ्यो होइन। हेर्नु न कस्तो राम्रो छ टाउन, कोलोराडो स्टेट युनिभर्सिटीको टाउन बोल्डरमा। चिपोटले खाएर टन्न भयो। अब चाहिँ म ब्याक टु सिधै यहाँबाट स्टेस पार्क जाने हो। अब चट्ट स्टेस पार्कमा गएर रमाइलो गर्ने, मजा गर्ने। वेदर पनि दामी छ, चिल पिल होइन। ल अब चाहिँ म स्टेस पार्कतिर लाग्दै हो। पुरै डाँडै डाँडा छ यहाँ चाहिँ होइन। चट्ट लगाएर अब चाहिँ दामी भ्यूहरू आउँछ। म टक्क टक्क जहाँ जहाँ मिल्छ गाडी साडी रोकेर भयो भने भ्यू चाहिँ खिच्न बिर्सिँदैन है म ब्लगको लागि। यस्तो दामी आज वेदर फेरि पर्फेक्ट भयो क्या। म एकदम वेदर राम्रो भयो भने मेरो दिन राम्रो हुन्छ। यस्तो मैले अल the way त्यहाँबाट आउँदाखेरि पानी पर्छ भनेर पनि भनेको थिएँ होइन, 40%, तर nope. What a beautiful day, love it. Thank you God, just having a great time, it's gonna be awesome. अब आयो बाटो, खतरा सिनेरिक बाटो। Look at this. Ram Saili म त यो वनको पिरले। यस्तो चलाउनु पनि रमाइलो भयो क्या। त्यहाँ हर्स राइडिङ रहेछ, तर अब अहिले म फर्किँदाखेरि गर्छु, अहिले चाहिँ म यहाँ गर्नु पाउँदिनँ होला। So beautiful man, wow. घरहरू कस्तो राम्रो, डाँडा डाँडामा घोडाहरू चढिरहेको। यहाँ म आएको छु यो हाइवेको छेउमा होइन। यहाँ चाहिँ रक्सी पाउने डिस्टिलरी रहेछ। म चाहिँ खास यहाँ ग्यास स्टेसनमा आएको, सर्कल के रहेछ यो डाँडामा। अहिले म स्टेस पार्क जाँदै हो। अनि यो ठाउँ हेर्नु न कस्तो दामी कि, त्यही भएर म स्टप बाई भएको। Very beautiful. भोक पनि लागिरहेछ, ग्यास पनि हाल्न लागेको। अब भर्खरै यहाँ ग्यास स्टेसनमा रोकेको छु। अब स्टेस पार्क आउनलाई 20 माइल्स 25 माइल्स बाँकी छ। यसो हेरौँ ग्यास स्टेसनमा यसो केही स्न्याक्स पनि लिएर जाउँ, बाटोमा खाँदै जानु रमाइलो हुन्छ। त्यस्तै छ ब्लगको अपडेट होइन, ब्लगको पनि अपडेट त दिनु पऱ्यो। यो चाहिँ यहाँ वाइन टेस्टिङ गर्ने होइन, ठाउँ ठाउँमा हुन्छ, यहाँ रहेछ। अब म पनि यसो जान्थेँ, तर अहिले त मलाई ड्राइभ गर्नुपर्छ, त्यही भएर यहाँ चाहिँ म जाँदिनँ, म माथिको डाँडामा जान्छु। अहिले वेदर चाहिँ हल्का चिसो चिसो हुन थालेछ, यस्तो दामी छ कि लाइक पर्फेक्ट क्या। यो ठाउँ ठाउँमा यहाँ हेलोविनको पनि के के गरिरहेको हुँदैछ। अब यसो बाटोमा भेट्यो भने चाहिँ जान्छु म होइन।
अहिले ग्यास स्टेसनबाट मैले यसो हल्का स्न्याक्सहरू ल्याएको छु, मलाई फेभरेट मनपर्ने, धेरै भयो नखाएको, त्यही भएर अब त्यो ग्यास स्टेसनमा मैले त्यो स्न्याक्सहरू खाँदै अब जाँदाखेरि ठिक्क हुन्छ। अनि त्यहाँ पुगेपछि चाहिँ अनि खाने हो। अनि त्यहाँ गएर चाहिँ नेपाली रेस्टुरेन्टमा यसो खानु पर्ला नि होइन। यो चाहिँ नि रक्सी पनि बनाउने ठाउँ हो, त्यही भएर तपाईँहरूलाई ट्राई पनि गर्न दिन्छ। मजाले ट्राई गर्ने, मन पऱ्यो भने ठ्याक्कै यहीँबाट किन्ने होइन, बोतलका बोतल किन्ने, यहीँ बनाउने रहेछ रक्सी चाहिँ। मैले भर्खर यहाँ ग्यास पनि हालिरहेको छु, अब गाडीमा ग्यास पनि भइसक्यो होला, त्यही भएर एकछिन टाइम पास गरेको। तर त्यही हो, रमाइलो भइरहेछ। अब धेरै बाँकी छैन, कति घन्टा बाँकी छ मेरो बर्थडे आउनुलाई? 2 भनेपछि 3 4 5 6 7 8 9 10 11 12, अलमोस्ट 9 our बाँकी छ होइन। 9 आवरमा मेरो बर्थडे पनि हुन्छ। एक वर्ष अझै यङ हुन्छु है फेरि म, बुढो होइन, यङ त्यस्तै छ। ल अब चाहिँ म बोल्डरमा गयो, के अरे एस्टेस पार्कमा गएपछि भेट्छु ल। ए बाई the way मैले के के स्न्याक्सले म देखाउँछु है। हल्का योपालि अब इन्डोल्ज पनि गरौँ भने जङ्क होइन, कति भन्नु खाएको। यो चाहिँ स्पाइसी पिनट मलाई मनपर्छ, यो चाहिँ मेरो फेभरेट हो, फ्रुट बार एकदमै मनपर्छ मलाई। यो फ्रुटको बार हो, यो स्ट्रबेरीको हो होइन, एकदम मनपर्छ, रियल स्ट्रबेरी। यो चाहिँ मेरो फेभरेट हो, कहिलेकाहीँ खाइन्छ तर लास्ट मनपर्छ, लास्टै मनपर्छ यो cheddar sour cream and onion. त्यसपछि आज चाहिँ यसो कोक पनि खाइदिउँ भनेर कोक पनि ल्याएछु, तर जेरो कोकै फेरि, रेगुलर कोक चाहिँ होइन। र त्यही हो, रेस्टरुम पनि गयो। अब चाहिँ यसो यहाँबाट ग्यास पनि हालिसकेँ, अब ग्यास हालेर अब सिधै त्यहीँ जाने हो, त्यही भएर त्यही गरेर भेट्छु अब। ल डमहरू आयो, एसियन डम। ल अहिले चाहिँ म यहाँ ठ्याक्क लगाएर एस्टेस पार्क ठ्याक्क आउने बित्तिकै यहाँ चाहिँ लेक रहेछ ठुलो होइन, यस्तो राम्रो लेक। अनि म त्यहाँ आएर चाहिँ स्टप भइरहेको छ, मान्छेहरू सबैजना यहाँ स्टप भइ हुँदै फोटोहरू खिचिरहेको छ होइन, फ्यामिलीहरू सबैजना यहाँ तपाईँले देख्न सक्नुहुन्छ। What a beautiful place, man. Like I'm in Switzerland right now. Exactly त्यस्तै छ। रुम टुर दिइहालौँ नि त होइन, छिर्ने बित्तिकै यस्तो छ होइन, खोइ त बत्ती पनि बलेन यार। यस्तो मेरो बाहिरको भ्यू चाहिँ यस्तो छ होइन, खासै त्यस्तो छैन, उता पहाडहरू देख्नुहुन्छ। त्यसपछि यहाँ के छ, माइक्रोवेभ, फ्रिज पनि एम्टी, केही छैन। सावर लिने ठाउँ हेरिहालौँ, यहाँ कोठा बनाइदिएछ, that's it. यहाँ क्लोजेट रहेछ। यो चाहिँ पछाडिको भ्यू। म त फेरि सुते सुते भएछ यार। अहिले कति बज्यो? 6 बजे, 6:30 बजेछ, ठिकै भयो। तर अझै उज्यालो छ बाहिर हेर्नुहोस्। अब चाहिँ चट्ट लगाएर एकछिन टोइलेट गएर त्यसपछि फ्रेस हुने हो। ल म पनि अब फ्रेस भइसकेँ होइन, सुतेर उठेर फ्रेस भयो, ठ्याक्क 7 बज्नु लाग्यो। बाहिर पनि हल्का हल्का अँधेरो हुन लाग्यो। अब चाहिँ म रेडी भएको छु, अब चाहिँ म वाक गर्न जाने हो होइन, एक्सर्साइज पनि गर्नु पऱ्यो नि त। त्यही भएर त बाहिर चाहिँ चिसो चाहिँ चिसो छ होइन, तर ज्याकेट मसँग पातलो ज्याकेट छ माथि लाउनुलाई चाहिँ। त्यहाँ गएर मजाले अब 1 घन्टा वाक गर्ने, अनि वाक गरेपछि आएर अनि त्यसपछि मजाले डिनर गर्ने, सुत्ने। भोलि बिहानै उठेर रकी माउन्टेन नेसनल पार्क जानुपर्छ। त्यही भएर अहिलेको अपडेट त्यही हो। आज चाहिँ फेरि दह्रो खाने पनि हो, किनभने अब भोलि पनि हाइकिङ हुन्छ होइन, त्यही भएर आज चाहिँ अब धेरै वाक गर्नुपर्छ नि त। त्यही भएर आज पनि अहिले आएपछि मजाले खानु चाहिँ पर्छ।
के के किनेर लिएर आउँछु अनि त्यसपछि मुकब्याङ गर्नुपर्छ। अहिले चाहिँ मेरो आउटफिट यस्तै छ है, नर्मल आउटफिट, वर्कआउट गर्ने आउटफिट। हल्का अँध्यारो छ तर कस्तो त्यो काठहरू बलेको होइन, मिठो फ्रेस हावा। अझ मैले त हाफ प्यान्ट लगाएको छु होइन, हाफ प्यान्ट लगाएको छु, यस्तो मिठो बास्ना आइरहेको छ कि काठहरू जलेको जस्तो होइन। अनि यो भ्यू चाहिँ यस्तो छ, अहिले अँध्यारो छ है। तर अब म चाहिँ त्यहाँ यसो होटल सोटल जाने, यसो पहिला बाटो हेर्छु कतिको इजी छ हिँड्नलाई, त्यही अनुसारले। यो चाहिँ मेरो होटलको नाइट भ्यू, खासै त्यस्तो केही छैन, तर यहाँ जुन चाहिँ यो अक्सिजन आइरहेछ नि यस्तो फ्रेस छ कि लाइक वाउ, यो मलाई चाहिरहेको थियो कि। अब यहाँको डाउन टाउन जाउँ घुम्नलाई होइन। यो चाहिँ सबभन्दा कुनाको रुम हो, अघि मैले देखाइसकेँ। म त हिँडेर यसो जानु मिल्छ होला भने हिँडेर जानु मिल्थ्यो, तर गाडी लिएर गएको ठिक रहेछ। सानो सानो पसल, मैले चाहिँ अहिले नेपाली रेस्टुरेन्ट खोजेको पाएँ एउटा, हिमालयन के भन्ने सानो हुने रहेछ, टन्नै मान्छेहरू छ, अब ठाउँ पनि छैन। यो के हो, लम्पी रिज ब्रुइङको पब्लिक हाउस रे। ल म चाहिँ अब भर्खरै घर फर्केँ, एकछिन त्यहाँतिर गयो, तर मैले अहिले के पनि खिचेको छैन। म अहिले फेरि जान्छु होला, किनभने म चाहिँ खास हाफ प्यान्ट लगाएर गएको होइन। तपाईँ यहाँ हेर्नु, हाफ प्यान्ट लगाएर गएको, हल्का चिसो छ, माथि यो ज्याकेट लगाएको थिएँ, मलाई त के पनि हुन त हुँदैन, तर सब मान्छेहरूले यहाँ प्यान्टै लगाएको छ कि। म पनि अलिक ट्राउजर लाउँछु, फेरि जान्छु यहीँ नजिकै होटलबाट। वाक चाहिँ गर्दिनँ किनभने अलिकति अँध्यारो छ। तर त्यो टाउन चाहिँ क्या दामी, क्रिसमसको बेलामा त यहाँ जस्ट लाइक अ मुभी जस्तो हुन्छ होला। अनि मैले आफ्नो ग्रोसरी स्टोर पनि गएँ, म यहाँको फेभरेट स्न्याकहरू किनेर लिएर आएको छु। एउटा त मैले बाटोमा आउँदा आउँदै खाइसकेँ, अब अहिले त हलिडे टाइममा त खानु पऱ्यो नि। यो केटल कुक कति पछि। अनि मलाई फ्रिटोसको यो हनी बार्बिक्यू ट्विस्टेड फ्लेभर एकदम मनपर्छ होइन, त्यो पनि लिएर आएको छु। अनि अघि मैले किनेको त्यो फ्रुट रोलअप्स एकदम मिठो लागेर अहिले चाहिँ म्याङ्गो र पिचको फ्लेभरको, यो चाहिँ अब 2-3 दिनको लागि मेरो जङ्क हो, फेरि एकै दिनको लागि होइन। त्यो दुःख गरेपछि त अनि त्यसपछि खानु पनि पऱ्यो नि होइन, बेला बेलामा त कहिलेकाहीँ त हो नि भ्याकेसन मोड भनेको त्यो छ। झन् अर्को स्पेसल कुरा मैले देखाउनु छ। अनि यो चाहिँ एउटा, यो चाहिँ फेरि मैले हेल्थ कन्सर्न भएर यो चाहिँ अलिकति स्विट एन्ड सावर यो गमिस मैले राति यसो मुभी हेर्दै खानालाई लिएर आएको। त्यहाँ फेरि बाई the way मुभीको हल पनि रहेछ, त्यसको 2 बजेसम्म खोल्ने रहेछ। सायद म मुभी हेर्न पनि जान्छु होला। अहिले चाहिँ त्यहाँ जाँदाखेरि वाक गरेर अब के हुन्छ म ब्लग बनाएर होइन, त्यो छ, त्यो पनि लिएँ। अनि अर्को के लिएँ मैले, आमा यो मेरो फेभरेट आइसक्रिम हो कि, अलिकति मात्रै खाने फेरि आज मात्रै, ह्यागन ड्यासको होइन, वाइट चक्लेट रास्पबेरी ट्रफल, यस्तो फेभरेट हो मेरो यो। अब चाहिँ म नेपाली रेस्टुरेन्ट पनि गएको थिएँ, भन्दाखेरि नेपाली रेस्टुरेन्ट भनेको छ होइन, नेपाली एन्ड इन्डियन भनेको छ। थियो नेपाली बहिनी पनि काम गरिरहेको थियो एउटा, मैले हेर्दै यसो थाहा पाइसकेको थिएँ। अर्को चाहिँ सायद एउटा चाहिँ यहीँको मान्छेहरू नै काम गरेको थियो बढी, नेपाली बहिनी पनि एउटा हो कि दुइटा चाहिँ थियो, मैले देखाएको थिएँ होइन यस्तो। त्यसपछि अरू मैले के अर्डर गरेन, त्यहाँ बस्ने ठाउँ पनि सानो रहेछ, प्लस मान्छे पनि टन्नै थियो होइन। अनि मलाई चाहिँ झ्याउ लगाएर म आएँ, मोमोस एउटा तातो तातो ट्राई गरिहालौँ न। नो मिठो, जुसी नै छैन। सससँग खानु पऱ्यो, नो गुड। अर्को मैले के मगाएको थिएँ, चाउमिन। चाउमिन पनि अब आज यो सबै खान सक्दैन होइन, चाउमिन चाहिँ धेरै छ पकाउनु त। चाउमिन चाहिँ यसो हेर्दाखेरि चाउमिन चाहिँ राम्रो छ जस्तो लाग्यो है, let's see.
पिरो, ओ मैले पिरो भनेको थिएँ। सुकुटी खान मन थियो, के गर्ने, सुकुटी नै पाउँदैन रहेछ। चाउमिन चाहिँ दामी लाग्यो। Momo 3 out of 10, Chowmein 8 out of 10। Chowmein मिठो छ, यसको स्पाइसी मन पऱ्यो मलाई, पिरो छ तर। यिनीहरूले चिक पिस पनि दिएर रहेछ, किन दियो? Not bad. मोमोको अचार खाउँ, मोमोको अचारले चाहिँ अलिकति मोमोको फरक चाहिँ पार्छ है। खै चाखौँ। अचार पनि भेरी डिफ्रेन्ट। एटलिस्ट अचार खाँदाखेरि अलिकति मोमोको स्वाद चाहिँ आयो, तर यो मोमो चाहिँ किनेको भएर मात्रै खाएको, मलाई खानेकुरा खानु मन तर they need to up their game on momos. छ अरू कुरा पनि होइन, पत्रा पनि ठिकै हो, भित्रको सिजनिङ किमाको पनि ठिक छ, तर नो जुस के, एउटा जुस छैन, ड्राई जस्तो के, अझ यो तातो तातो लिएर आएको। बाई the way, खानेकुरा चाहिँ मैले बारम्बार भन्न हुन्छ है, खाना जसले पनि सक्छ, तर नयाँ ठाउँमा गएपछि फुडहरू एक्सप्लोर गरिन्छ। अर्को मेरो भोलि दह्रो हाइकिङ छ रकी माउन्टेनमा, so I really need to eat all this.